पेष्टा रुपन्देहीको आयोजनामा 15औं पेष्टा खेल महोत्सव बुधबारदेखि सुरु भएको छ। सियारी गाउँपालिका वडा नम्बर 6 स्थित दुर्गा शैक्षिक गृहको खेल मैदानमा आयोजना भएको विभिन्न प्रतियोगितामा शिक्षक, शिक्षिका र विद्यार्थीहरूले भलिबल, ब्याडमिन्टन र टेबल टेनिस खेलमा प्रतिस्पर्धा गरिरहेका छन्। महोत्सवको उद्घाटन सत्रमा बोल्दै पेष्टा रुपन्देहीका अध्यक्ष इन्द्र बहादुर छेत्रीले खेलकुदको महत्व र यसको सामाजिक योगदानका बारेमा जानकारी दिएका थिए। यस महोत्सवले स्थानीय विद्यालयका शिक्षक, शिक्षिका र विद्यार्थीलाई खेलकुदको माध्यमबाट आपसी मेलमिलाप र स्वस्थ प्रतिस्पर्धाको अवसर प्रदान गर्ने बताए। प्रतियोगिता बिहिबारसम्म चल्नेछ र विजेतालाई सम्मानित गरिनेछ। यस खेल महोत्सवले स्थानीय समुदायमा खेलकुदको विकास र प्रोत्साहनमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। कार्यक्रम पेष्टा रुपन्देहीका अध्यक्ष इन्द्र बहादुर छेत्रीको अध्यक्षता, दुर्गा शैक्षिक गृह विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुजाता गेवालीको प्रमुख आतिथ्यता तथा पेष्टा सचिव राजन पौडेलको सञ्चालनमा सम्पन्न भएको।
एक आपसमा चिनजान पनि होस्, स्वास्थ्यको लागि खेलकुद भन्ने उद्देश्यले पनि हामीले विभिन्न कार्यक्रमहरू गर्ने क्रममा यो साल हामीले भलिबल, लेडिज डबल ब्याडमिन्टन, कर्मचारीको लागि हन्डीफोर र विद्यार्थी भाइ बहिनीको लागि टेबल टेनिस पनि समावेश गरेका छौँ। टेबल टेनिस हाम्रो विगत पोहोर सालदेखि हामी समावेश गर्दै आएका छौँ भने योभन्दा पहिला एक दुई वर्ष अगाडि हामीले कर्मचारीलाई पनि लिएर हन्डीफोरको कार्यक्रम राखेका थियौँ। त्योभन्दा पनि पहिला हामीले एउटा रस्साकसी राखेका थियौँ, त्यसमा अलि थोरै एक दुईजना साथीहरू घाइते पनि हुनुभयो। त्यसले गर्दाखेरि त्यसलाई हामीले चाहिँ अलि असजिलो भयो, अब केही घटना घट्ने हो कि भन्ने सोचेको कारणले त्यसलाई चाहिँ हामी चाहिँ हटाएर अहिले विद्यार्थीहरूको लागि थप कार्यक्रम ल्यायौँ। मेन यसको उद्देश्य भनेकै नै हामीहरूमा एक आपसमा हामी परिचित पनि छैनौँ, चिनजान पनि छैनौँ, हाम्रो कुराहरू सेयरिङ पनि नभएको हुँदा यो एउटा प्लेटफर्म पनि हो, हामीहरू चिनजान हुनु पर्छ भन्ने पनि उद्देश्य पनि हो, जसले गर्दाखेरि एक आपसमा चिनजान पनि भोलि दुःख पर्दाखेरि पनि व्यक्तिगत रूपले पनि हामीले सहयोग गर्न सकिन्छ।